हैन, उहाँको तन्त्र मन्त्र विद्याले। अनि के रहेछ त आज म पनि आफ्नो एउटा व्यथा दुःख पनि यसो देखाउँ र बुझौँ भनेर चाहिँ म आज आएको।
बा बा ए बा ए गुरुबा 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 सुन्नु त, आज के हो तपाईँको आश्रममा नयाँपन देखिरहेको छ नि त, तपाईँको घरमा के हो? ऊ त्यो भित्तामा हर्क साम्पाङ देखियो त, हर्क साम्पाङको फोटो टाँस्न थाल्नु भएछ नि त तपाईँले।
होइन, तपाईँले भनिहाल्नु, तपाईँलाई भनिहाल्नु, एकजना धरानका चर्चित व्यक्ति, नाम त नभनौँ, उहाँले हर्क साम्पाङको फोटो ल्याएर दिनुभएको थियो मलाई।
के के के? हजुर हजुर।
उहाँलाई पूजा गरिदिनुहोस्, यो देशमा बाहुनहरूले यो राज्य सिद्धाए, राज्यलाई द्रोण गरे, एउटा यस्ता मान्छे अब जनजातिबाट प्रधानमन्त्री बन्नु पर्यो, उहाँको लागि चाहिँ पूजा आजा गरेर उहाँलाई प्रधानमन्त्री जाने, प्रधानमन्त्री भविष्यमा प्रधानमन्त्री बन्ने चाहिँ सुनिश्चित कार्य चाहिँ बाटो खोलिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँलाई मैले धन्यवाद दिँदै यो फोटो राखेँ र मैले मन्दिरमा उहाँको
अनि साम्पाङको छोरो राईको छोरो प्रधानमन्त्री हुन्छ त बा, तपाईँ पत्याउनुहुन्छ गुरुबा?
यस्तै व्यक्ति जब यो देशमा प्रधानमन्त्री बन्छ नि तब मात्र यो देश सुमार्गमा दौडिन्छ।
अनि उहाँ त राई हो, साम्पाङ हो नि त।
राई साम्पाङ यस्तैले जब यो देशमा नि तपाईँको नेवार जातिका प्रधानमन्त्री भएको थियो, त्यो बेलामा नाकाबन्दी हुँदा पनि यो देशमा न त नुनको कमी भयो न त तेलको कमी भयो, होइन? सिङ्गापुरबाट पेट्रोल ल्याएर पनि उही रेटमा बेच्नु भएको
कहिले भएको थियो अर्को जातको तपाईँको अब यो बाहुन बाहेक अर्को जातको प्रधानमन्त्री कहिले भएको थियो?
हो।
30-35 वर्ष लगातार बाहुनै बाहुन प्रधानमन्त्री भएको छ।
हो, जब बाहुनै बाहुन प्रधानमन्त्री भयो तब यो देशमा कुशासन भयो। जब मरिचमान सिंह एउटै मात्र व्यक्ति हो यो देशको, मरिचमान सिंह यो देशमा प्रधानमन्त्री हुँदाखेरि यो देशमा कति सुशासन थियो।
सिंह भने नि बाहुनै होइन, छेत्री बाहुन।
नेवारको छोरा हो, तपाईँ गलत नबोल्नुहोस्।
ए नेवारको छोरो पो हो, श्रेष्ठ भने नेवार होइन,
गणेशमान सिंह न हजुर सिंह पनि भन्नुहुन्छ उहाँ।
सिंह पनि नेवारै हो, छेत्री बाहुन होइन।
हजुर होइन
जो यो 35 वर्षभित्रमा त होइन होला नि, कति सालतिरको कुरो?
होइन, त्योभन्दा अगाडि नै यो तपाईँको 44, 45, 46 सालको प्रजातन्त्रपछि उहाँ जानुभएको हो।
मरिचमान सिंह।
हजुर, मरिचमान सिंह श्रेष्ठ हो उहाँको नाम।
ए 30-35 वर्ष भयो बाहुनवादले अरू वादलाई दिएको छैन प्रधानमन्त्री बन्न।
ओ अब उहाँ जस्तो मान्छे प्रधानमन्त्री हुनु पर्यो यो देशलाई सुमार्गमा लानलाई। जसरी बिना पैसा श्रमदानले चाहिँ धरान बनाउनु भयो नि, त्यसरी नै ऋण बिना यो देश बनाउनुहुन्छ उहाँले।
अनि कसैले तपाईँलाई पूजा गरिदिनु, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो, अब पार्टी खोल्दैछन् चौरासीमा भन्दै गर्दा तपाईँले पूजा गर्दैमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने तपाईँलाई विश्वास के छ ल भनिदिनुहोस्।
अवश्य हुन्छ। कसैको सरकार ढल्दैछ भनेपछि ढल्यो त, कोही जेल जाँदैछ भने गयो त,
होइन, केही समय अगाडि तपाईँले रवि लामिछाने निक्लिन्छ भनेर नि भन्नुभएको थियो, गोप्य छ निक्लिन्छ निक्लिन्छ भन्नुभएको थियो, निक्लियो अब।
निस्किनु भयो त। हो हो, जनताहरूले पुरानो भिडियो पनि हेर्नु पर्यो होइन, र सेभ गरेर पनि राख्नु पर्यो। उहाँ ढल्कीमा छुट्नुहुन्छ, उहाँलाई साधन तारिक दिइँदैन भनेर त मैले भनेको थिएँ त होइन, त्यो पनि सुन्नु पर्यो। आज ठ्याक्कै जस्तो जस्तो भयो। अब हर्क साम्पाङ पनि उहाँले, मैले अघि नै पनि बारम्बार भन्छु, भाग्यमा छ भने डोकोमा दोहोरा अडिँदैन होइन।
ल गणेश सर भन्नुहोस्, तपाईँको विचारमा के छ? हर्क साम्पाङले पार्टी खोल्दै गर्दा के कुनै बेला प्रधानमन्त्री बन्न सक्ने हैसियत दिएला बाहुनवादले?
जे
अब यहाँ जनताको हातमा छ, किनभने हर्क साम्पाङले एउटा पहिचान दिएको छ, उहाँ श्रमदान गर्ने व्यक्ति।
कहनुहोस् बा, हामी त्यो फोटोको बारेमा फेरि कुरा गर्नेछौँ, त्यो फोटोलाई थानमा अहिले नराखिहाल्नु होला, एकछिन कुरा गरौँ।
अहिले जति पनि हाम्रो देशमा विदेशमा चिनिने हर्क साम्पाङलाई श्रमदान दाताको रूपमा चिनिन्छ। उहाँले अब छिट्टै पार्टी खोल्नु हुँदैछ। अब पार्टी खोल्नु भनेको देशको बागडोर चाहिँ आफ्नो हातमा लिएर चाहिँ देशको लागि चाहिँ उन्नति प्रगति विकासको रफ्तारमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हर्क साम्पाङज्यूले चाहिँ पार्टी चाहिँ खोल्नु भइरहेछ।
अनि प्रधानमन्त्री बन्ने समान गरी यहाँ गुरुबाको थानमा फोटो पूजा गर्नको लागि मान्छे आइसकेछ भनेपछि त यहाँ त ठुलै गेम होला जस्तो लाग्यो त। हर्क साम्पाङले त ठुलै सङ्घर्ष गर्न पर्ला जस्तो देखियो त। अब
हो, तपाईँले सही कुरा राख्नु भएको छ। पार्टी खोल्ने बित्तिकमै उहाँ चाहिँ एउटा प्रधानमन्त्री, एउटा देशको गार्जेन लिडर कुर्सीमा बसेर चाहिँ देशको उन्नति प्रगति गर्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ पार्टी खोल्नु लाग्नु भएको। नभए त तपाईँको यो स्वतन्त्र उम्मेदवार दिएर एउटा मेयरकै स्थानमा बसेर उहाँ आफ्नो धरानको मात्रै विकास गरेर बस्नुहुन्थ्यो।
तर धरानको मात्रै नेपाली दाजुभाइको मात्रै त्यति विकास गरेर बसेर मात्रै यो नेपाल अधिराज्यभरिको विकास हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ? गुरुबाको थानमा फोटो पूजा गर्न ल्याइसकेका छन् यति बेला हर्क साम्पाङको फोटो, हर्क साम्पाङको फोटोलाई पूजा गर्न ल्याइसकेका छन्। यो कुरालाई तपाईँ के नजरले भन्नुहुन्छ, हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो फोटो हर्क
के हर्क साम्पाङलाई पूजा गर्न लायक हुनुहुन्छ उहाँ? हाम्रो लागि त छन्, किनभने श्रम पिता भनेर यति बेला जनताले घोषणा गर्न थालिसकेका छन्। ओहिरो हजारौंको ओहिरो लागिसकेको छ। यो देश चाहिँ श्रमले बन्छ, गफले बन्दैन भन्ने जनताहरू एकजुट बुझ्न थालिसके, एकजुट भइसकेका भन्छन्।
हो, तपाईँले सही कुरा भन्नुभयो। आज धरानका केही व्यक्तिले चाहिँ हर्क साम्पाङको फोटो ल्याएर चाहिँ उहाँको यो मन्दिरमा चाहिँ देउता थानमा चाहिँ उहाँलाई चाहिँ दिनुभएको छ कि भावीको प्रधानमन्त्री बनोस्, देशको चाहिँ जिम्मेवारीले चाहिँ देशमा चाहिँ सुशासनको व्यवस्था, घाँस बाँस कपास उद्योग कल कारखाना स्वास्थ्य शिक्षाको डेभलप होस्, उन्नति प्रगति होस् भन्ने हिसाबले चाहिँ हर्क साम्पाङको फोटो चाहिँ उहाँलाई ल्याएर चाहिँ भावीको प्रधानमन्त्री बन्नुको लागि पनि तपाईँको तर्फबाट चाहिँ भविष्यवाणी जुन गर्नु भइरहेछ, तपाईँकोबाट पनि कृपाबाट चाहिँ यो देशको जिम्मेवारी सम्हाल्ने, देश चलाउने हाँक्ने चाहिँ त्यो चाहिँ तपाईँबाट पनि एउटा चाहिँ पूजा गरेर चाहिँ ठिक हो, पूजा गरेर चाहिँ एउटा चाहिँ अगाडि बढ्नुहोस् भन्ने हिसाबले चाहिँ उहाँले जुन
ठिक हो, त्यसो भए ठिक हो, ठिक हो, राम्रो हो, राम्रो हो। त्यसो भए यति बेला हर्क साम्पाङ हामीले पुज्दा गुरुबा होइन, उनी धरानको मात्र नभए धेरै नेपाली जनताको मनमुटुमा बस्न सफल भइसकेका छन्। उहाँको फोटो तालपरे घर घरमा राखेर धेरैले पूजा गर्नुपर्ने अवस्था पनि आउन लागिसकेको छ। तपाईँले यो फोटो अब लाई के गरी पूजा गर्नुहुन्छ कि आफ्नै थानमा नि राख्नुहुन्छ, तपाईँले नि मान्नुहुन्छ कि के हो, कसो हुन्छ अब फोटो?
हो, मेरो पूजाको आफ्नै विधि हुन्छ र त्यो विधि अनुसार म पूजा गर्छु। जसरी तपाईँको रुद्राक्ष माला छ नि, धेरै रुद्राक्ष माला जप्छन्, तर माला यसरी जप्छन् क्या, यसरी, यो होइन, यो विधि हुन्छ।
ए कसरी?
चोरी उम्लालाई जहिले पनि यसरी राख्ने र यसरी जप्ने हो माला, रुद्राक्ष माला, बुझ्नुभयो होइन?
ए
हो, अघि नै मैले भनिसकेँ, गलत प्रविधिबाट जाँदाखेरि गलत बाटोमा हिँडिन्छ र सही प्रविधिबाट सही तरिकाबाट हिँड्दाखेरि उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ। यो अवश्य
के साम्पाङ धराने जनताको लागि देउता जस्तै बन्दै गएका छन्?
सही हो। देश धराने जनताको लागि मात्रै होइन, देश विदेशका लागि। ब्रिटेनले पनि मानिसक्यो उहाँलाई त, मानिसक्यो।
ब्रिटेनले नि मान्यो भनेपछि उहाँलाई पूजा गर्न लायक छ, हर्क साम्पाङलाई पूजा गर्न ठिक छ भन्नुहुन्छ, तपाईँ पूजा गरिदिनुहुन्छ उहाँलाई?
म गर्छु त, यदि उहाँ जस्तो लायक अरू भइदिए अरूको फोटो पनि देख्नुहुन्थ्यो होला, किन देख्नु भएन यो मन्दिरमा, उहाँको मात्रै किन देख्नु?
अब त्यो फोटो तपाईँकै थानमा बस्छ, हट्दैन
सधैँभरि तपाईँहरू कहिले जहिले सुकै पनि आएर हेर्न सक्नुहुन्छ।
भनेपछि हर्क साम्पाङले यति छिटो 2 वर्ष 5-6 महिनाको अन्तरालमा धेरै डाँडै काटिसकेछन् त्यसो भए होइन?
नेपालको पहिलो इतिहास हो, श्रमले देश बन्छ भनेर चिनाइदिनु भयो, प्रमाण।
त्यो त 100% हो, श्रमले त देश बन्छ, कामले बन्ने हो, के अरे गफले देश बन्ने भयो। आज किन नेपाली जनताहरू 8-10 हजार विदेश जानु पर्थ्यो, किन न यो हाम्रो बाटो घाटोदेखि लिएर सब हरि बिजोग किन हुन्थ्यो, आज तुइनमा मान्छे किन तर्न पर्थ्यो होइन? अनेक समस्या समस्या छ नि, गफले त बन्दैन भन्ने हामीले बुझिसकेका छौँ।
हजुर हजुर,
त्यसो भए बा अब पूजा चाहिँ कति बेला हुन्छ त? पूजा नि देखाउन पाए त हुन्थ्यो दर्शकलाई।
होइन, तपाईँहरूलाई अवश्य देखाउँछु। त्यसको लागि तिथिमिति तपाईँहरू सबैलाई, हाम्रो गणेश बज्राचार्यज्यू र जति पनि यहाँ मिडियाहरू आउनुभएको छ, तपाईँहरू सबैलाई बोलाउँछु।
पूजा हुने बेला हामीलाई निम्तो गर्नुहुन्छ?
अन्तिम पूजाको दिन, अन्तिम पूजाको दिन निम्तो गर्छु।
ए पूजा हुने बेला निम्तो गर्नुहुन्छ। त्यो पूजाले हर्कलाई फलिफाप हुनेछ।
अवश्य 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 अवश्य। केही दोषहरू छ उहाँकोमा, त्यो दोषहरू कटाओस्।
ए
अहिलेको शासकहरूले उहाँलाई केही दोषमा, केही अपराधमा मुसेर दोषी बनाउन खोज्नु भइराखेको छ।
अनि फोटो त ल्याएर छोडिदिनु भयो होला पूजा गर्नको लागि, अब अनेक विधि यताउति होला, त्यो हामीले मान्यौँ, एउटा के तरिका हुन्छ होइन। तर दक्षिणा चाहिँ आयो कि आएन? लाख, 2 लाख, 5 लाख, 10 लाख केही आयो जस्तो लाग्यो।
होइन, दक्षिणा केही आएन
किन तपाईँले जे बोल्यो त्यो फ्याटको फ्याट मिलेको मिलै छ, अनि तपाईँले बोले अथवा तपाईँबाट पूजा गर्दा केही होला कि भन्ने तरिकाले केही आयो त होला।
हो, अरूले पूजाको सार्जम लिएर आउँथे होइन, तर हर्क साम्पाङज्यूको लागि उहाँले मलाई 1 लाख 2 लाख पनि दिएर जान्छु भन्नुभएको थियो, त्यो परेन, त्यसले धरान बनाउनुहोस्, कुनै बिरामीलाई दिनुहोस्।
ए पैसा दिन्छु भन्ने चाहिँ कुरो आएको।
हो, 1-2 लाखको चेक कति काटिदिउँ गुरु भन्नुभएको थियो, मैले पर्दैन हजुर, जय होस्, उहाँलाई मेरो एउटा मानवीय कर्तव्य छ, उहाँ जस्तो मान्छे यो देशमा प्रधानमन्त्री बन्नुपर्छ, श्रमले देश बन्छ भनेर संसारलाई चिनाउनुपर्छ, त्यसैले म आफ्नो स्वयं आफ्नो खर्चले म गर्छु भनेर उहाँलाई पठाइदिएँ।
पऱ्यो भने बरु तपाईँ हर्क साम्पाङले पार्टी खोल्दै अगाडि बढ्नुभयो, राम्रो गर्दै जानुभयो भने तपाईँले चाहिँ सहयोग गर्नुहुन्छ तालपरे उहाँको पार्टीलाई, होइन त?
100% 100% म गर्छु।
लाख 2 लाख तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँको महान विचारलाई हामीले मान्यौँ, मान्नै पर्छ।
धन्यवाद।
गणेशजी के भन्नुहुन्छ, तपाईँ टल्ल परिराख्नु भएको छ कि के हो?
अब तपाईँले सोध्नुहोस् न, अब क्वेसन सोध्नुहोस्, म त्यसको एन्सर दिन्छु।
तपाईँलाई के लाग्छ उहाँलाई यसरी पूजा गर्दै जाँदाखेरि के हर्क साम्पाङ अब मानवपछि भगवान भनौँ अथवा देउताको रूपमा पूजा गर्दा पनि ठिक होला उहाँलाई?
अब आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाबाट चाहिँ अब सबैको साथ सहयोगले चाहिँ अब देशको विकास हुन्छ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र सबैको एउटै काम गरेर मात्रै देशको विकास हुन्छ भन्ने होइन कि सबै आफ्नो आफ्नो ठाउँबाट हरेकको छ नि काम, विभिन्न तरिकाको छन् होइन। अब कोही पढाइ छ, कोही शिक्षा छ, कोही अब प्लेन चलाउने छ, कोही अब किसान उत्पादन छ, कोही अब नयाँ नयाँ आविष्कार गर्छ, कोही अब उद्योग कल कारखाना खोल्ने हुन्छ, कोही हरेक सेक्टरमा क्षेत्रमा चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ प्रगति गरेर विकास गरेर अगाडि बढ्नेलाई त्यसलाई विकास भन्छ।
तर मैले सिधा कुरो मैले सोध्न चाहेको तपाईँलाई, धराने जनताको लागि नभई नेपाली जनताको लागि के हर्क साम्पाङ देउता बन्न सक्छन् भने बन्दै गइराखेको हो भन्न खोजेको हो कि?
बन्दै गर्नु भगवानै बन्ने भन्ने चाहिँ भन्दा पनि उहाँको त कामले अहिले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ राम्रो व्यक्ति हर्क साम्पाङ हो, देशको विकास चाहने,
के मान्छे भगवान बन्न सक्दैन राम्रो काम गरेपछि?
एउटा भगवानको नामको दर्जा दिनु सकिन्छ, तर मान्छे कहिले पनि भगवान बन्न सकिँदैन।
अनि बुद्ध के बन्यो त भगवान?
राइट। बुद्ध गुरु हुन्, बुद्धलाई भगवान, बुद्धको एउटा तपाईँले ग्रन्थ पढ्नुहोस्, बुद्धले मलाई भगवान नबना, मेरो मूर्ति नबनाऊ भनेर बुद्धलाई एउटा गुरुको रूपमा हामीले लिनुपर्नेमा
कृष्णको त बा त्यसो भए, अनि कृष्ण नि मान्छे होइन।
कृष्ण भगवान हुन् होइन, उहाँ मानवको शरीर लिएको देव हुन् होइन। बुद्धलाई पनि देवलोकबाट पठाएका एक मानव हुन्, तर बुद्ध आफैले बुद्ध भगवान हामी भन्छौँ।
जे नेपाली जनताको आँखा खोल्या त हो नि त हर्कले।
हो हो,
जसरी हामी नेपाली जनतालाई 18-20 घन्टा 22 घन्टाको लोड सेडिङमा मर्न बाध्यता अँध्यारोमा राखेका कसले? कति नेताहरूले राखे नि, नेता मन्त्रीहरूले भित्री चलखेल ठुलो छ नि, यहाँ उग्र रूप छ।
हजुर हजुर
बुझ्नुभयो भने 18-20 वर्षको हाम्रो पिर 22 घन्टा 18 घन्टा लोड सेडिङ खेपेको चोट हामीमाथि छ नि।
हजुर,
त्यसै गरी 20-40 वर्ष 50 वर्ष यो सयौँ वर्ष बित्दा पनि यो देशको हालत बर्बाद बर्बाद हुँदै गइरहेको छ नि बा। आँखा खोलेका त छन् नि हर्क साम्पाङले, श्रम गर है, श्रम गर, श्रम गर्नुपर्छ, श्रम गर्यो भने यो देश र जनताको भविष्य बन्छ भनेर। अनि उहाँलाई के ठुलो मान्छे भनौँ अथवा उहाँलाई पूजा गर्न लायक त छैनन् र उनी।
लायक छ नि त, मैले भन्दैछु त, कहिले भन्दिनँ मैले लायक छैन।
अनि मैले भन्न खोजेँ नि त्यही हो, लायक छन् भने उहाँ देउता जस्तै पनि हो।
हो, आज गान्धीलाई पनि भगवान्कै रूपमा मानिन्छ इन्डियामा होइन, पृथ्वीनारायण शाहलाई पनि भगवान्कै रूपमा मानिन्छ होइन। मानिसहरूले धर्म छैन, तन्त्र मन्त्र छैन। पृथ्वीनारायण शाह एक साधारण व्यक्ति हुन्, साधारण एउटा गोर्खाको सानो एउटा एरियाका राजा थिए, तर उहाँको एउटा तान्त्रिक विद्याले यत्रो जगतलाई जित्ने।
सुन्नुहोस् त, अब एउटा कुरो दुवैजनालाई मैले सोधेँ, दुवैजनाले राखिदिनु होला उत्तर। एउटा भर्खर अस्ति भर्खर बाल कलाकार सचिन मर्यो, ऊ मरेका लासमाथि हजारौँ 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 पैसा थुप्रिरहेको थियो, फुल मालाले लास पुरै छोपेको थियो त्यो सचिन बाबुको। मान्छे मरेपछि त्यत्रा सम्मान दिइन्छ भने जिउँदो छँदा पनि त त्यसरी सम्मान दिनु परेन।
त्यही त यो देशले यही गर्न सिकेन, सिक्नु पर्यो। सम्पूर्ण मानिसहरू चाहिँ ऐना बन्नु पर्यो।
ऐना बन्न पर्यो हो। अहिले श्रमको लागि पछि परिरहेर हर्कको पछि लागेर श्रम गरिराखेका ती जनताहरू त माला हुन् नि त हर्कको लागि त।
हो,
तर डाहा गरेर यहाँ अख्तियारमा समेत मुद्दा पर्यो भन्ने कुरो नै आइरहेको छ। के भन्नुहुन्छ तपाईँहरू?
त्यो परेर केही पनि यस्ता परिरहेको छ। जो मान्छे केही गर्छु भन्छन् नि, त्यो मान्छेलाई बारम्बार यस्ता अभियोग आउँछ। यो अभियोगमा जो मान्छे डराउँदैन नि त्यो मान्छे अवश्य उच्च पुग्छ। त्यसैले मैले अघि नै पनि हाम्रो गणेशज्यू, हाम्रो प्रिय गणेशज्यू जुन चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, खुट्टा नकमाउनुहोस् भनेर भने, जसरी दुर्गा प्रसाईज्यूलाई पनि मैले बारम्बार भन्दैछु र उहाँले खुट्टा कमाउनु भएको छैन, रविले खुट्टा कमाउनु भएको छैन, हर्कलाई बारम्बार अर्के अर्के भन्नेहरू पनि थिए होइन, यिनीहरूको हो हो राइट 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 हो।
थिए मै भन्थे, अर्के भन्थे। अहिले मलाई लाग्छ धरानको मेयर राजा तालपरे नेपालको प्रधानमन्त्री पनि बन्नुपर्छ भन्दा पनि ठिक छ है भन्नमा पुग्ने बेला भइसक्यो म पनि।
शास्त्र सत्य छ, शास्त्र नै साइन्स हो। अरूको लागि खाल्टो नखन, त्यो खाल्टोमा स्वयं तिमी आफै पर्नेछौ भनेकाहरू दुर्गे दुर्गे भन्नेहरू गएकै छैनन् आज।
हो, दुर्गा प्रसाई र भीम रावल एक चर्चित हुनार देशको व्यक्तित्व हुन्, देश र जनताको भविष्य बनाउनु पर्छ भन्दै अगाडि बढिरहेका छन्। उहाँहरू दुईजना मिलेर अगाडि बढ्ने कुरो आइरहेको छ। के भन्नुहुन्छ तपाईँ?
यो राम्रो कुरा हो, एकदमै उच्च कुरा हो। यो मिलेर बन्नुपर्छ, रविजी पनि मिल्नुपर्छ यसमा। साँच्ची नै उहाँले होइन यो देशलाई बचाउन चाहनुहुन्छ, यो देशलाई बनाउन चाहनुहुन्छ,
ए दुर्गा भीम रावलसँग अब रवि पनि मिल्नुपर्छ होइन?
रवि पनि मिल्नुपर्छ
रवि र भीम रावल पो रविसँग मिल्न जाने हो कि रवि यता आउने हो, के हो त, कसो हो त?
होइन। यो के कसो भन्ने उहाँहरूको आफ्नो व्यक्तिगत
किन रवि त आफ्नो स्थान ओगटेर बसिसकेका छन् नि त, रासोपा भनेर सभापति भनेर बसिसकेका छन्, यता दुईजना त अल्पत्र परे जस्तो पनि देखिरहेको छैन।
के को र रविजीले आफ्नो स्थान रोकेर, तपाईँले गलत भन्दै हुनुहुन्छ, आफ्नो एउटा क्षेत्र स्थान रोकेर त्यति बलियो बन्नु भएको भए आज खुल्याम अपराधीहरू, मान्छे मार्नेहरू मजाले हिँडिराखेको थिएन।
कसरी गलत?
रवि एउटा सानो केसमा जेल जानु पर्थ्यो। तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ।
सानो केस हुन्छ बा, 65-65 लाख धरौटी तिराएर निकालेको छ, सानो केस हुन्छ? तपाईँ सानो भन्नुहुन्छ, कति जोगाउनुहुन्छ रवि लामिछानेलाई?
ए बाबा, अहिले रवि लामिछानेले जोडेर रवि मेरो को
7 लाख भन्दा खातामा छैन भन्ने मान्छेले 65 लाख धरौटी तिरेर कसरी निक्ले भनेर अहिले कुरा काट्न थालिसकेका छन्
हो, कुराकानी स्वाभाविक हो।
जनताहरूले।
हो,
जनताहरूलाई हामी अब यो अन्तर्वार्ता लिएर हामी अब टाठाबाट बनाउनु पर्छ, शिक्षित बनाउनु पर्छ। यो पनि एउटा पढाइ हो। हेर्नुहोस्, स्कुलमा पढाएको जस्तै हामीले पनि पढाइराखेका हौँ।
तपाईँलाई मैले के भन्दैछु, साँच्ची नै नेपालको भ्रष्ट र भ्रष्टाचारीहरूलाई हेर्ने हो भने होइन, योभन्दा धेरै अपराधीहरू, ठुला ठुला अपराधीहरू थिए नि त होइन, ती अपराधीहरू कहाँ गए त?
हजुर हजुर।
साँच्ची नै त्यो तुलनामा हो भने त रवि त एकदम सानो हो होइन। रविलाई मात्र किन, मेरो प्रश्न यो हो होइन, रविभन्दा ठुला ठुला भ्रष्टाचारीहरू छन् त, लौडा काण्ड होइन, ललिता निवास, टनकपुर केस, चिया बगान, अरबौँ खेल, स्विस ब्याङ्कमा पैसा, विभिन्न देशमा लगानी, यिनीहरूलाई चाहिँ किन छोडे?
ए ल हामी गणेशजीको पट्टि जाउँ होइन। गणेश सर, के हो दुर्गा प्रसाई भीम रावल मिलेर अगाडि बढ्ने भन्ने कुरो आइराखेको छ, त्यस्तो चर्चा छ, सुनिरहेको छ, के ठिक होला? तपाईँ त प्रसाईको नजिकको मान्छे पनि हुनुहुन्छ।
अब भ्रष्टाचारको लडाइँमा चाहिँ एक अर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, किनभने एक्लै एक्लै बाटोमा हिँड्यो भने बाटो भड्किन सकिन्छ, मन्जिलसम्म पुग्न सकिँदैन। त्यस कारणले यो भ्रष्टाचारलाई जडैबाट उखालेर फाल्नुको लागि चाहिँ भीम रावल, दुर्गा प्रसाई मात्रै होइन कि यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र अरू लगायतका युवा शक्तिहरू अब आउनेवाला छ यो 2084 सालमा, उहाँहरूको सबैको साथ सहयोगले चाहिँ अगाडि बढ्यो भने चाहिँ देशको व्यवस्था र अवस्था फेर्न सकिन्छ।
ए उहाँहरू मिल्दा ठिक।
एकदम मिल्नै पर्छ, किनभने आज यी दुई तिहाईका ठुला पार्टीका यी नेताहरूले आज देशमा तानाशाही शासन लागू गरेको छ। देशको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र गरिरहेको अवस्थामा हामी नागरिकहरू मुखदर्शी बनेर बस्नु बाहेक अरू केही गर्नु सकेको छैन। आज जति पनि देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, हिंसा भइरहेछ, धर्मको नाममा विवाद उठाइरहेछ हैन, धर्मको नाममा राजनीति भइरहेछ, त्यसलाई अन्त्य गर्नको लागि चाहिँ अब युवा शक्तिहरूको आवश्यकता छ। यसमा जस्तै नेतृत्व गर्ने मैले अघि पनि भने हर्क बालेन, दुर्गा प्रसाई, रवि लामिछाने, गोपी हमाल, उहाँहरू लगायत अरू राजनीतिक युवा शक्ति पार्टीहरू चाहिँ यसमा आबद्ध भएर चाहिँ यो अन्तिम लडाइँ लड्नुका लागि चाहिँ हामीले सबैको साथ सहयोग लिएर चाहिँ यसलाई चाहिँ सफलमा हामी पुग्न सकिन्छौँ।
अन्त्यमा जे होस्, जुन व्यक्तिले हर्कज्यूको फोटो ल्याएर उहाँको प्रधानमन्त्रीको कामना गरिदिनु भयो र उहाँको कामनालाई सबैले परिपूर्ति गर्ने काम गरौँ र हामीले पनि, म पनि त्यसरी नै पूजा गर्छु।
सुन्नु सुन्नु, हर्क साम्पाङ त मिल्नुपर्छ पर्दैन, यी कुरा फुस्केन तपाईँहरू मुखबाट।
मिल्नुपर्छ, होइन मिल्नै पर्छ।
हर्क साम्पाङले त मिल्नुको लागि त बालेन शाहसँग पनि कतिचोटि काठमाडौँमा आएर त छलफल वार्ता गरिरहनु भएको छ। उहाँ हरेक राष्ट्रवादी युवाहरू शक्तिहरूसँग अभियन्ताहरूसँग उहाँ मिलेर जानुहुन्छ।
त्यसो भए दुर्गा प्रसाई अनि ल सुन्नुहोस् त, एउटा गणेशजी सुन्नुहोस्, तपाईँहरूलाई एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। दुर्गा प्रसाई, भीम रावल, गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह मिले भने तपाईँहरूलाई एउटा क्वेसन यसमै, अध्यक्ष को बस्ने त? मेन को हो अध्यक्ष? अध्यक्ष को हो ल भन्नु
त्यो हामी जस्तो मान्छेले तोकिदिने होइन कि, अध्यक्ष भनेको उहाँहरू सहमतिले गर्ने हो।
होइन, को बस्दा ठिक होला कि?
यो
त्यसको आफ्नो ठाउँबाट प्रत्येक अब जस्तै हर्क साम्पाङको ठाउँबाट हर्क साम्पाङले नेतृत्व गर्ने, बालेनको ठाउँबाट बालेनले नेतृत्व, यो एकचोटि एकजुटबाट अगाडि बढ्नुपर्छ।
होइन भने
व्यवस्था परिवर्तन भएर नेतृत्व गर्ने त पछि जनताले जिम्मेवारी दिन्छ, त्यसको म्यान्डेट त जनताले दिन्छ नि।
एकजुट त एकजुट पार्टी नै खोल्ने भयो भने चाहिँ अध्यक्ष को बस्ने भन्ने कुरा हो।
जनताले जो जुन चाहन्छ त्यो, अहिले हामी त्यो जनताले जो व्यक्तिलाई चाहन्छ त्यही व्यक्ति अध्यक्ष
के सबैलाई मेन मेन मानेका छन्।
होइन होइन होइन, छैन।
तपाईँले यो नबुझ्नुहोस् कि सबैजना एउटैको यो गुट रुखमुनि आएर चाहिँ तपाईँले एउटा पार्टी खोल्छ अनि एउटा पार्टीको संयोजक को भने त्यो होइन क्या, सबै आफ्नो आफ्नो ठाउँबाट नेतृत्व गर्दै आउँछ।
यहाँ त सुन्नु न, अहिलेसम्म यो राम्रो भनेको मान्छे पनि नमिलेको कारण त यहाँ अध्यक्षको को बन्ने भन्ने तरिकाले त नमिलेको हुनसक्छ नि, नत्र सबैको उद्देश्य देश र जनताको भविष्य बनाउँछ। किन एकजुट भइराखेको छैन, यहाँ कसले टाढो बनाइराखेको छ भनेर त बुझ्न पर्यो नि त।
अहिले यो दुईटा गठबन्धन सरकारहरू एउटै संयोजक बनेर चलाइरहेको हो त यत्रो वर्षदेखि लिएर देशमा सरकार चलाइरहेको के एउटैको नेतृत्वमा भयो त गठबन्धनहरू होइन नि त। त्यो आफ्नो आफ्नो यसको उत्तर तपाईँले पनि दिनु सक्नुहुन्छ, कसरी दिनु सक्नुहुन्छ?
त्यसो भए यसको उत्तर नभन्ने तपाईँहरू मेन को अध्यक्ष
यो त भाग भैलो गर्ने क्वेसन आयो नि त।
कसरी?
अब राष्ट्रिय देश बनाउनको लागि सबै आफ्नो आफ्नो नेतृत्वबाट जिल्लाबाट पार्टीको लाई निर्माण गरेर चाहिँ अगाडि बढ्दै जाने क्रममा चाहिँ अनि त्यसको नेतृत्व गर्ने एकजना भन्नुहुन्छ, अनि त्यो कसरी सम्भव हुन्छ?
होइन, सबैजना मिल्दाखेरि मेन एकजना माथि अध्यक्ष चाहिँ कसलाई बनाउने भने के, कसलाई भोट हाल्ने भने?
हो त्यो जनताले
त्यो त चुनावको पछि, त्यो जन्म गरिसकेपछि त्यसको फैसला जनताले दिन्छ नि, नेतृत्व गर्ने चाहिँ लिडर को हुने हो।
हो।
कहाँ त्यस्तो हुन्छ त भने अध्यक्ष त यो बस्ने, उपाध्यक्ष यो बस्ने, कोषाध्यक्ष यो बस्ने, सचिव यो बस्ने, सदस्य यो बस्ने, सल्लाहकार यो बस्ने भन्ने हुँदैन भने।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई राम्रोसँग बुझाउँ।
यो एउटा पार्टी खोलेको होइन, एउटा पार्टीको संयोजक अध्यक्ष कोषाध्यक्ष भनेर त्यसो भन्न मिल्दैन क्या।
ओ पत्रकार महाशय,
अनि अब मिलेर गयो भने त एउटा पार्टी त चाहियो त भने मैले त्यो भन्नु खोजेको के हामीले।
यो देशको
अबको व्यवस्था भनेको जनताले प्रत्यक्ष चुनेको प्रधानमन्त्री हुन्छ, त्यसमा जनताले चुन्ने हो, को बन्ने होइन कि। तपाईँले कुरा बुझ्नु भएन।
ल त्यसो भए मैले उत्तर
एउटा पार्टी खोल सबैजना मिलेर एउटा पार्टी खोलेर यो व्यवस्था परिवर्तन गर्नु सक्ने त सम्भवै छैन नि। सबै शक्तिहरू जुट्नु पर्यो, आउनु पर्यो क्या। त्यसरी बुझ्नु न तपाईँ नेतृत्व गर्दै आउनु पर्यो।
जुट्न त पर्यो। ल अध्यक्ष को भन्ने पछि सोधौँला तपाईँहरूलाई।
जस्तै त्यो राजतन्त्र फाल्नुको लागि कति त यो पार्टीहरूका आयो नि त सडकमा, जनताहरू आयो, नागरिक आयो, पार्टीहरू आयो, विभिन्न पार्टीहरू आयो नि त।
हो,
त्यसरी अनि सम्भव भयो, सबै मिल्नु पर्यो क्या।
ल हामी तपाईँहरूसँग पछि कुराकानी गर्नेछौँ पछि पनि। अहिलेको लागि तपाईँहरूको समय विचारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शक तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँहरूसँग पनि दुःख पीडा सुख दुःख व्यथाका कथाहरू छन् भने हामीलाई तपाईँहरूले सम्झिन सक्नुहुनेछ, कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।
तपाईँहरूलाई नमस्कार।